बिहान अबेला अब उठिने, उज्यालो पनि 7 बजे हुन्छ ल हिजो आजका दिन है। अब यी छोराछोरीलाई सबैलाई होमवर्क गराउन पढाउन त्यत्तिकै, अब पकाएरै खुवाउनु त भ्याइ नभ्याइ आफैलाई। ए छोराछोरीहरू सबै मोबाइल हेरेर कसो गर्ने होला नि, किताब हेर, किताब हेर्नु परेन। अब भोलि मास्टरले हामी होमवर्क नगरेका भनेर हामीलाई पिट्छन्। अब फेरि भोलि अब सबैले मोबाइल राखेर किताब निकालेर पढ त। सबैले होमवर्क गर्न पर्यो, पढ्न पर्यो। भोलि नपढे के गर्छन् त मलाई मास्टरले, तपाईँले छोराछोरीलाई के गर्नुभएको भनेर मैलाई कौली गर्छन्। अब म कसो गर्नु नि, अब बाबा आयो भने, अब बाबा आउने बेला भएछ, बाबा आउनुभयो भने मलाई यो घरबाट निकाल्नुहुन्छ, खोइ खोइ चक्लेट पढेका भनेर। अब आमाकै दोष हुन्छ, स्कुलमा पनि छोराछोरी बिग्रिए आमाकै दोष, अब घर पनि छोराछोरी बिग्रिए आमाकै दोष, बाउले घरबाटै निकाल्छन् मलाई। अब कसो गर्ने र नि, ल खुरो खुरो पढ, खुरो खुरो पढ त, अब स्कुल जाने बेला भएछ, रेडी बना। अनि खाएर स्कुल जानु, अनि कापी किताब मिलाएर ब्यागमा हाल, अनि स्कुल जानुपर्छ है छिटो गरेर। अब ढिलो भयो भने बस छुट्ने होला। ओहो, एउटा कुराको पिर छ ल। ऊ नभनेको र बाबा